ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ मन स्वास्थ्यका लागि पूर्ण योग कार्यक्रम, Yoga program for mental health, stress relief and emotional balance. मनको महत्व। मन स्वस्थ हुँदा शरीर र जीवन दुवै सन्तुलित हुन्छ। मानसिक स्वास्थ्य बराबर तनाव कम प्लस निर्णय क्षमता बढी प्लस सकारात्मक ऊर्जा। योगले मानसिक स्थिरता, भावनात्मक सन्तुलन र चेतना वृद्धि गर्छ। त्यसैले स्वस्थ मन भनेको उज्जवल जीवन हो। मन स्वस्थको लागि प्रारम्भिक स्तरमा 10-15 मिनट ताडासन, शरीर स्थिर मन स्थिर गर्नको लागि वज्रासन, मानसिक शान्ति र ध्यान सजिलोको लागि शवासन, शरीर मन पूर्ण आरामको लागि सुखासन, ध्यानको आधार तयार पार्नको लागि। यसको लक्ष्य तनाव कम गर्ने, मानसिक स्पष्टता बढाउने, ध्यानको प्रारम्भिक अभ्यास गर्ने। दोस्रो मध्यम स्तर अर्थात् इन्टरमिडिएट लेभलमा 20 देखि 30 मिनट अर्धमच्छिन्द्रासन गर्ने, मांसपेशी र मानसिक तनाव कम गर्न, अधोमुखा स्वानासन गर्ने, शरीर सक्रिय मन स्थिर गर्न, भुजङ्गासन गर्ने, छाती खोल्ने, आत्मविश्वास बढाउन, पश्चिमोत्तानासन गर्ने, मानसिक शान्ति र उदासी कम गर्ने। यसको लक्ष्य भनेको तनाव र चिन्ता कम गर्ने, मानसिक स्थिति सन्तुलन गर्ने। चौथो प्राणायाम गर्ने, अनुलोम विलोम, मन शान्त र विचार स्पष्टको लागि, भ्रामरी प्राणायाम तनाव डर गुनासो कम गर्नको लागि, कपालभाती चेतना सक्रिय मानसिक ऊर्जा बढाउनको लागि। त्यसपछि ध्यान गर्ने विधिहरू श्वास प्रश्वास ध्यान, श्वास प्रश्वासलाई महसुस गर्ने, मेन्टल स्क्यानिङ शरीरका भागमा ध्यान केन्द्रित गर्ने, मनोशान्ति ध्यान माइन्डफुलनेस मेडिटेसन वर्तमानमा पूर्ण ध्यान गर्ने, चिन्ता कम गर्ने। लक्ष्य मानसिक स्पष्टता, भावनात्मक सन्तुलन र सकारात्मक ऊर्जा। 6 एडभान्स लेभलमा 30 देखि 45 मिनट आसनहरू चक्रासन, आत्मविश्वास र मानसिक बलको लागि, 2 सर्पासन, भुजङ्गासन, क्रियाक्रम ऊर्जा प्रवाह र मानसिक शक्तिको लागि, 3 शीर्षासन, विशेषज्ञ मार्गदर्शनमा मात्र, चेतना सक्रिय, तनाव कम गर्नको लागि। सावधानी, जबरजस्ती नगर्ने, मानसिक स्वास्थ्यमा गम्भीर समस्या भए नगर्ने, विशेषज्ञको सल्लाह लिएर मात्र गर्ने, अभ्यास खाली पेट वा हल्का पेटमा गर्ने, नियमित अभ्यास नै सफलता हो। 7 दिनको अभ्यास तालिकामा आइतबार सुरु गर्ने हो भने बिगिनर रुटिन सुरु गर्ने जुन माथि उल्लेख भएको छ। सोमबार इन्टरमिडिएट, मङ्गलबार बिगिनर प्लस प्राणायाम, बुधबार इन्टरमिडिएट, बिहिबार एडभान्स गर्ने, शुक्रबार बिगिनर प्लस मेडिटेसन र शनिबार रिल्याक्सेसन प्लस डिप ब्रिदिङ गर्ने। अन्तमा मन स्वस्थ राख्नु भनेको केवल तनाव घटाउनु मात्र होइन, यो जीवनलाई सकारात्मक, सन्तुलित र उज्जवल बनाउने उपाय हो। जब मन स्थिर हुन्छ, जीवन स्वतः स्थिर र सुखद हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन्। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।